6 अध्यायको 1 देखि हामी पढ्नेछौँ, 1 देखि 8 पदसम्म। यशैया 6 अध्यायको 1 देखि 8 पदसम्म। पाउनुभयो? हुन्छ, हामी एकसाथ पढ्नेछौँ। सुरु। राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिमीको अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। अनि आजको वचनको शीर्षक रहेको छ, परमेश्वर पवित्र हुनुहुन्छ। भन्नुहोस् त,
परमेश्वर पवित्र हुनुहुन्छ।
हजुर, हाम्रो परमेश्वर अनि पवित्र हुनुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छ, अनि परमेश्वरको पवित्रता एकदमै महान छ। हाम्रो सोचाइभन्दा, हाम्रो समझले नै भ्याउन सकिँदैन उहाँ कति पवित्र हुनुहुन्छ भन्ने कुरा। किनकि हामी पापी स्वभावमा बस्ने मानिसहरू भएको कारणले गर्दा होला हामीलाई पवित्रता भनेको के हो भन्ने कुरा अहिलेको समयमा गाह्रो भइरहेको छ यो कुरालाई बुझ्नको लागि। मलाई यो वचन तयार गर्न एकदमै गाह्रो भयो, किनकि अहिलेको यो समयमा चाहिँ के शुद्ध कुरा हो, के अशुद्ध कुरा हो भन्ने कुरा कुनै भेद छैन, कि कुनै फरक देखिँदैन अहिलेको समयमा। पापलाई पाप भनिँदैन अहिलेको समाजमा। तर परमेश्वरको अगाडि चाहिँ है परमेश्वरलाई मनपर्ने कुरा छ, परमेश्वरले घिनाउने कुरा पनि छ। अनि त्यसै कारणले गर्दा बाबुलाई उता लगाएर राख्नुहोस् न है। अनि परमेश्वर चाहिँ एकदमै पवित्र हुनुहुन्छ है, हाम्रो परमेश्वर चाहिँ। त्यो कुरालाई हामीले बुझ्न आवश्यक छ। अनि मण्डलीमा सबैभन्दा इन्कार गरिएको अथवा सबैभन्दा बेवास्ता गरिएको चाहिँ कसलाई हो थाहा छ? पवित्र आत्मालाई। त्रिएक परमेश्वरमा चाहिँ पवित्र आत्मालाई चाहिँ सबैभन्दा बेवास्ता गरिएको छ। र सबैभन्दा मण्डलीमा बेवास्ता गरिएको विषयवस्तु चाहिँ पवित्रता नै हो फेरि। किनकि पवित्रताको विषयमा प्रचार गर्यो भने मान्छेलाई मन पर्दैन कि। मैले यहाँ अहिले युट्युबमा भिडियोहरू बनाउन थालेको छु, मान्छेले सुनेर आशिषित होउन् भनेर। अनि सबैभन्दा कम हेरिएको भिडियो कुन छ थाहा? जहाँ मैले विशेष गरी पवित्रताको विषयमा प्रचार गरेको छु। त्यो चाहिँ सुसमाचार के हो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ विशेष गरी परमेश्वरको पवित्रतालाई एकदमै हाइलाइट गरेर बोलिएको छ। त्यही चाहिँ सबैभन्दा कम भ्यू छ, किनकि मान्छेले हेर्न सक्दैन है। अनि यो चाहिँ एकदमै दुःख लाग्दो कुरा। अनि एकजना प्रभुका दासले त पवित्रताको प्रचार गर्दा दुईटा आँखा गुमाउनु पर्यो। हेर्नु त, मान्छेले आँखा फुटाइदिए कि, त्यति मान्छेलाई रिस उठ्यो है।
अनि त्यो कुरा चाहिँ हामीले त्यसै कारणले गर्दा परमेश्वरको पवित्रतालाई हामीले चिन्न जरुरी छ, जान्न जरुरी छ प्रियहरू है। अनि परमेश्वरलाई के मनपर्छ के मन पर्दैन हामीले थाहा हुनुपर्छ। म एउटा प्रश्न सोध्छु, तपाईँहरूमध्ये कसैले पनि बुङ्गुरको त्यो हिलो त्यो हुन्छ नि दलदलमा एक रात सुत्नुभयो भने म 5000 दिन्छु। तपाईँहरूमध्ये यहाँ को सुत्न जानुहुन्छ? ठिक छ, म 5000 दिन्छु। तर एक रात पुरा सुत्नु पर्यो, पुरा फेरि गुल्टो मुल्टी गरेर फेरि भन्दा पनि तपाईँहरूले छी छी गरिरहनु छ। हो, कुरा त्यही हो होइन? कतिलाई त भोमिट आउने जस्तो भएको छ। किन तपाईँ सुन्नुहोस् त, हो त्यहाँ किन तपाईँ सुत्न सक्नुहुन्न भन्दाखेरि किनकि तपाईँको निम्ति त्यो अपवित्र हो के, त्यो फोहोर कुरा हो। तपाईँ एकदम घिनाउनुहुन्छ। पैसा नै कति दियोस् मतलब छैन, तपाईँलाई घिन लाग्छ किनकि तपाईँ शुद्ध प्राणी हो। त्यो जस्तै हो, हामीले चाहिँ परमेश्वरको अगाडि के शुद्ध कुरा हो, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि उहाँ अति पवित्र भएको कारणले गर्दा उहाँले पापसँग उहाँ बस्न सक्नुहुन्न। हामी पापीलाई त माया गर्नुहुन्छ, तर हामीसँग बस्नको लागि हामीले पापलाई त्याग्नुपर्छ। हालेलुया। अनि हाम्रो परमेश्वरको है, तपाईँले यावे परमेश्वर, परमप्रभु परमेश्वर चाहिँ लगभग तपाईँले बाइबलमा 7000 भन्दा बढीचोटि परमेश्वरको नाउँ यावे, त्यो नाउँ उद्धरण भएको छ 7000 भन्दा बढीचोटि है। अनि साँच्चै उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। अब हामी समय यो विशेष गरी यो वचनमा जाउँ। अनि यहाँ वचनमा तपाईँले हेर्दा चाहिँ 6 अध्यायको 1 मा कसरी लेखेको छ भन्दाखेरि, उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। हेर्नुहोस् त, यहाँ यशैयाले, एकजना पुजारी यशैयाले उनी मन्दिरमा हुँदा उनले एउटा दर्शन देखे। उनले दर्शनमा परमेश्वरलाई, परमप्रभुलाई, यावे परमेश्वरलाई उनले चाहिँ देखेका छन्। अनि यस्तो महिमाको दृश्य उनले देखेका छन् कि त्यही कुराको बारेमा हामी अध्ययन गर्दैछौँ। र कसको पालामा भन्दाखेरि चाहिँ उज्जिया राजा मरेको वर्षमा भनेको छ। यो त्यत्तिकै यो सन्दर्भ जोडिएको छैन। उज्जिया राजा भनेको चाहिँ यहुदाको एउटा राजा हो। उनी असल राजा भनेर मानिँदै थिए, चिनिँदै थिए। तर के भयो थाहा छ? यिनी जब राम्रो भयो, परमेश्वरले आशिष दिँदै जानुभयो, तब यिनी घमण्डी हुँदै गए, धेरै शक्तिशाली भए। अनि धेरै शक्तिशाली भएपछि यो राजामा के आयो भन्दाखेरि घमण्ड आयो। यो घमण्ड यति ठुलो आयो कि उनले के विचार गरे भन्दाखेरि परमेश्वरको मन्दिरभित्र गएर, पुरानो करार अनुसार भन्दैछु, मन्दिरभित्र गएर चाहिँ धूप बाल्ने काम उनले गर्ने इच्छा गरे। त्यो चाहिँ सुन्नुहोस् है, राजालाई के हुन्छ र, किनकि अहिलेको हाम्रो यस्तो समय हो कि संसार यस्तो समयमा हामी बाँचिरहेका छौँ, के हुन्छ र पाप गर्दा, के नै हुन्छ र यस्तो गर्दा, यस्तो भनाइहरू धेरै छ के। तर तपाईँ यहाँ हेर्नुहोस् त, राजाले धूप बाल्ने इच्छा गरे, उनले के सोचे, के सोचेको हुनुपर्छ? म राजा हो, मलाई परमेश्वरले आशिष दिनुभएको छ, अब म पनि गएर के हुन्छ र, पुजारीहरू जस्तै म पनि मन्दिरमा गएर धूप बालिदिन्छु। तर त्यसो गर्नु हुँदैन थियो। जब उनले त्यो कोसिस गरिरहेका थिए, 80 जना पुजारीहरूले चाहिँ सामना गरे राजालाई, राजा साहब हुँदैन, तपाईँले यस्तो गर्नु हुँदैन, यो काम चाहिँ पुजारीहरूको मात्र हो, तपाईँको होइन। तर राजा के गरे, रिसाएर, अहङ्कारले रिसाएर फुल्लेका छन्। तब के भयो थाहा छ? कुष्ठरोग आयो।
तुरुन्त कुष्ठरोग, निधारभरि पुरा कुष्ठरोग आयो। अनि पुजारीहरूले चाहिँ अनि डराएर छिटो छिटो राजालाई बाहिर निकाल्न खोजे। अनि राजा पनि आत्तिएर उनी पनि बाहिर निस्के। सामान्य राजालाई सामान्य लागेको थियो, तर त्यो सामान्य थिएन। हेर्नुहोस्, परमेश्वरको लागि परमेश्वरले नगर भनेपछि त्यो नगर हो, पाप भनेपछि त्यो पाप हो। परमेश्वरको आज्ञालाई लत्याउने होइन प्रियहरू। हामीले परमेश्वरको पवित्रताको कदर हुनुपर्छ। अनि त्यो कदर चाहिँ कसरी हो भन्दाखेरि उहाँको आज्ञा मानेर हो। उहाँको आज्ञाप्रति हाम्रो झुकाव हुनुपर्छ प्रियहरू। परमेश्वरको आज्ञालाई व्यवस्था गरेर मैले गर्दैमा के हुन्छ र भन्ने सोचे ती राजाले गएर गर्न खोज्दा कोरी भए जीवनभरि। हेर्नुहोस् त, उनी जीवनभरि नै कोरी भए र उनी चाहिँ छुट्टै के उनलाई गोठमा राखे जस्तै राखियो। दरबारमा बस्न पाएनन्, किनकि कुष्ठरोगीहरूलाई चाहिँ बाहिर छुट्टै राखिन्छ, उनको लागि छुट्टै खाना पाक्ने भयो। जीवनभरि नै उनी कुष्ठरोगी भए अनि मरे। कति लाज पर्दो हेर्नुहोस् त। अनि मर्यो, अनि मरेपछि कहाँ गाडियो भन्दाखेरि खेतमा गाडियो। अरू राजाहरू गाडिएको चिहानमा उनलाई गाडिएन, तर उनलाई छुट्टै खेतमा गाडियो। किन? कुष्ठरोगी हो भनेर। मैले यो किन यो वचनको खण्ड एकदमै थाहा गर्न जरुरी छ भन्दाखेरि प्रियहरू, आज हामी मण्डली आउँदा पनि के है यो मण्डलीको विषयमा सम्बन्धित छ। किनकि उनले मन्दिरमा परमेश्वर बस्ने ठाउँ हो नि त, मन्दिर परमेश्वरको घर हो, तर त्यहाँ गर्न नहुने कुरा उनले गर्ने चेष्टा गरे कि त्यो उनको तिनको अधिकारको कुरा थिएन त्यो, जसको कारणले गर्दा हामीलाई सानो लागे तापनि त्यो त ठुलो कुरा रहेछ। अनि परमेश्वरले त्यसको दण्ड दिनुभयो। कस्तो भयानक भएर आयो के। अनि है अहिले म हेर्छु कहिले कहिले हामी मण्डली विश्वासीहरू चाहिँ प्रभुको आदर नगरे जस्तो लाग्छ कहिले कहिले, मन तातो हृदय के, सङ्गति पनि ढिलो ढिलो आउने। तपाईँ आफै विचार गर्नुहोस् त के हुन्छ र भन्ने हामीलाई लाग्छ, तर तपाईँ विचार गर्नुहोस् कि तपाईँले आदर गर्दै हुनुहुन्छ परमेश्वरलाई? परमेश्वरलाई हामी मालिक भन्छौँ, परमेश्वरलाई हामी प्रभु भन्छौँ। यदि परमेश्वर हाम्रो प्रभु मालिक हुनुहुन्छ भने उहाँले पाउनुपर्ने आदर खोइ त? हेर्नुहोस् त, अनि सङ्गति पनि कतिजना त अब त्यही शनिबारको सङ्गति, परमेश्वरको दिन पनि चोरी गरेर सङ्गति आउनुहुन्न। अनि तपाईँ आफै विचार गर्नुहोस् त, कसरी हामी परमेश्वरको राज्यको उत्तराधिकारी बन्न सक्छौँ त? हलुका लिनु भएन कि हामीले जे कुरालाई पनि ए केही हुँदैन, ए सामान्य हो भन्ने तरिकाले लिइरहेका छौँ। त्यस्तो होइन प्रियहरू। यो राजाले खै त सामान्य भयो त? जब मैले धुप बाल्न कोसिस गरेको त हो प्रभु, मैले यति राम्रो काम गरेको थिएँ भनेर मिल्यो त? मिलेन है। अनि तपाईँहरू यो आज वर्सिप टिम पनि राम्रो तयार गर्नुहोस् के। मैले कतिचोटि भन्छु, तपाईँहरू वर्सिप टिमले चाहिँ पहिल्यै तयार गर्नुहोस्, अनि तयार गरेर मात्रै गाउने हो, अनादर हो नत्र भने त्यत्तिकै आएर गीत गाउने त्यो परमेश्वरको अनादर हो। किनकि परमेश्वर अति पवित्र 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 परमेश्वर हुनुहुन्छ, अनि त्यत्तिकै आएर हामी गाउने होइन के। मन तयारी भएर प्रार्थनासहित, तपाईँले के जिम्मेवारी पाउनुहुन्छ भने प्रार्थनासहित तयार भएर आउने हो, डरको साथमा, परमेश्वरलाई आदरको साथमा आउने हो। अनि बल्ल तपाईँले साँच्चै परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा बुझेको हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यही कारण मैले घरिघरि भन्छु, तपाईँहरू त्यत्तिकै यहाँ पुलपिटमा उपस्थित नहुनुहोस्। कपडा लाउँदा पनि सबैभन्दा राम्रो कपडा के, सबैभन्दा सुन्दर कपडा लाएर आउनुहोस्। हाम्रो रियाज बाबुले चाहिँ सबभन्दा राम्रो लाउनु है आज। यसै सर्ट प्यान्टमा हेर्नु त, सबै सर्ट प्यान्टमा ठ्याक्कै एकदम मण्डली आउने किसिमले हो नि त, कोही त हाफ प्यान्टमा पनि आइदिरहेका हुन्छ। अनि तपाईँ आफै विचार गर्नुहोस् त के हुन्छ र हाफ प्यान्टमा चर्चमा जाँदा भन्ने सोचिहाल्ला नि त कोहीले, तर भयो त हाफ प्यान्टमा चर्चमा आउन मिल्छ र? हो, हामीले यसरी परमेश्वरलाई तुच्छ ठान्नु भएन के।
आदर गर्ने। चर्च आउने बित्तिकै पनि ए हल्ला गरेर बसिरहेका हुन्छ, होइन, आउने बित्तिकै घुँडा टेकेर प्रार्थना गर्न थाल्ने, प्रभुको नाउँको बढाइ चढाइ गर्ने। अनि पो तपाईँको मेरो जीवनमा आशिष आउँछ, शान्ति आउँछ, परमेश्वरले नयाँ काम गर्नुहुन्छ। अनि अहिले हाम्रो संसारमा हेर्नु त कस्तो डरलाग्दो अवस्था भइरहेको छ अहिले। एन्टी क्राइस्ट, मैले भने एन्टी क्राइस्ट आइसकेको छ, मैले कतिलाई भनिरहेको छु, तर कतिपयले मजाक उडाइरहेका छन्, होइन जस्तै। साँच्चै एन्टी क्राइस्ट संसारमा इन्टर भइसक्यो प्रिय। तपाईँलाई थाहा छ एन्टी क्राइस्टले गर्ने चाहिँ के हो थाहा छ? मन्दिरमा बसेर धुप बाल्ने होइन। यो एन्टी क्राइस्टले चाहिँ के गर्छ भन्दाखेरि मन्दिर, अब इजरायलमा मन्दिर बन्ने कुरा छ, मन्दिर बनेपछि त्यो एन्टी क्राइस्टले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि मन्दिरमा बसेर गएर उजिया राजा जस्तो धुप बाल्ने इच्छा गर्ने होइन। उसको अहङ्कार अझै खतरा। उसको अहङ्कार चाहिँ के हो थाहा छ? मन्दिरभित्र पसेर आफैलाई ईश्वर भन्ने हो। कस्तो डरलाग्दो हेर्नुहोस् त। अनि त्यसलाई पूजा गर्ने अनि त्यसको छाप लिने व्यक्ति कति दण्ड पाउँछ होला ल परमेश्वरको। धुप बाल्न जाने राजाको हालत, राजा हो, सारा इजरायललाई चलाउनेको राजाको हालत त्यो भयो परमेश्वरको एउटा आज्ञा नमान्दा। तपाईँ आफै विचार गर्नुहोस्, त्यो दुष्टलाई पूजा गर्ने र त्यसको पशुको छाप लिनेले कति कडा दण्ड पाउँछ होला। त्यही कारण हलुका सम्झिने होइन। यस्तै हलुकाको जीवन बिताउनु भयो भने त्यो दिनमा तपाईँले मजाले पशुको छाप लाउनुहुन्छ। के हुन्छ र, जब छाप लाउने त हो हातमा भनेर लगाइदिनुहुन्छ। अनि बाइबलमा के लेखेको छ? तिनीहरूले दिनरात तिनीहरूको यातनाको धुवाँ सदा सर्वदा माथि पुग्छ भनेको छ। प्रकाशको पुस्तक हेर्नु त 13 अध्यायमा, दिनरात कहिले पनि आराम हुँदैन यो पशुको छाप लिने। त्यसै कारण परमेश्वरको आज्ञालाई हामीले सिरियसली लिनुपर्छ। परमेश्वरले त्यो फल नखा भन्नुभएको नि त मान्छेलाई टिपेर, मान्छेले के गर्यो? खायो, अनि त्यहाँदेखि मान्छे मर्दैछ। हेर्नुहोस् त कति सिरियस हुनुपर्दो रहेछ के परमेश्वरको आज्ञाप्रति। लेबी, तपाईँले लेबीको पुस्तक चाहिँ विशेष गरी परमेश्वरको पवित्रतालाई एकदमै हाइलाइट गर्ने पुस्तक हो लेबीको पुस्तक। अनि लेबीको पुस्तकमा तपाईँले हेर्नुभयो भने परमेश्वर कति पवित्र हुनुहुन्छ, परमेश्वरलाई हामीले कसरी आराधना गर्नुपर्छ भन्ने कुरा त्यहाँ सिकाइएको छ। लेबी 10 अध्यायमा हेर्नुभयो भने हारुनका दुईजना छोराहरू मरेका छन्, नादब र अबिहु। किन मरे थाहा छ तिनीहरू? परमेश्वरलाई उनीहरूले पनि चढाउनु पर्थ्यो त्यो, होइन? के हो त्यहाँ, होइन? धूप हामी हेरिहालौँ। लेबी 10 अध्याय, लेबी 10 अध्याय हेर्नुहोस् है। हारुनको छोराहरू नादब र अबिहुले, म पढिदिन्छु तपाईँ सुन्नुहोस् मात्रै। नादब र अबिहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे, धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। उनीहरूले के गल्ती गरेछन्? परमेश्वरले मनाही गर्नुभएको त्यो आगो चढाएछन् कि तिनीहरूले। सानो मिस्टेक जस्तो देखिन्छ। छोराहरू यता आउनु न, यति बुढेसकाल लाग्छ छैन तपाईँहरूलाई, प्लिज। विपेश यता, सबभन्दा कान्छो जस्तो विपेशै देखिन्छ। अनि सुन्नुहोस् त प्लिज, एकदम प्रभुको आदर हो कि त्यो प्रकारले आदर हुन्छ प्रभुको, प्लिज। है आजको वचन अलिक कडा छ, तर पनि तपाईँ र मेरै लागि हो, किनकि परमेश्वरको अगाडि तपाईँ परमेश्वरको न्यायमा नपर्नु भएको होस्, पास्टरको इच्छा त्यस्तो हुन्छ। विश्वासी चाहिँ परमेश्वरको न्यायमा पर्नु हुँदैन भन्ने इच्छा हो, किनकि परमेश्वरको क्रोध बहुत डरलाग्दो छ प्रियहरू। हेर्नुहोस् है, नादब र अबिहुले के नै गल्ती गरे जस्तो लाग्छ, उनीहरूले परमेश्वरले निषेध गरेको आगोबाट उनीहरूले के गरे भन्दाखेरि आगोको धूप चढाएका छन्, परमेश्वरले निषेध गर्नुभएको। अनि के भयो त? 2 पद, यसै कारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। कस्तो डरलाग्दो लाग्दैन हेर्नुहोस् त। उति नै खेर उनीहरूले परमेश्वरलाई अनादर गरेको कारणले गर्दा परमप्रभुबाट आगो निस्केर तिनीहरूलाई भस्म पारेको छ। पुजारी भए तापनि काम भएन। प्रियहरू, हामीले परमेश्वरको आदर गर्नुपर्छ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? सबैभन्दा आदर गरिने चाहिँ हामी संसारका शासकलाई आदर गर्छौँ। मैले अघि भने नि त, तपाईँ हस्पिटल गयो भने के हो, ढिलो जानुहुन्छ, डक्टर आउनुभन्दा अगाडि तपाईँ आधी घन्टा पुग्नुहुन्छ कि कम्तीमा, पुरा पर्खिरहनुहुन्छ कहिले त्यो डक्टर आउँछ। डक्टरको हात छुन पायो भने पनि, डक्टरले मलाई छोइदियो भने पनि कस्तो हुन्छ भनेर त्यो ढुकढुकीमा तपाईँ बसिरहेको हुन्छ कि। अनि परमेश्वरको अगाडि चाहिँ तपाईँ र मैले चाहिँ त्यो मनतातो हृदय लिएर जाँदा हुन्छ, खेलाँची गरेर हुन्छ। अनि कतिपय चाहिँ सङ्गतिमा बाहिरभित्र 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 बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो क्या। हाम्रो बाबु नानीहरूलाई बिस्तारै सिक्दैछन्, हो म जान्दछु, तर हामीले सिकाउनुपर्छ है। हाम्रो बाबु नानीहरूलाई परमेश्वरको डर मान्न सिकाउनुपर्छ, परमेश्वरको आदर गर्न सिकाउनुपर्छ। प्रियहरू हेर्नुहोस् त, यतिसम्म कि परमेश्वरले रुनको लागि पनि मनाही गर्नुभयो के। हारुन प्रधान पुजारी हो नि त, उनी आफ्नो छोराहरूको लागि रुन खोजेको थियो होला, तर परमेश्वरले मनाही गर्नुभएको छ, हुँदैन। यस्तो कडा छ हेर्नुहोस्। त्यही कारण हामीले बुझ्नुपर्छ बाइबल। त्यही कारण बाइबल चाहिँ परमेश्वरको वचन हो। परमेश्वर को हुनुहुन्छ, परमेश्वरलाई के मनपर्छ, परमेश्वर के चाहनुहुन्छ भन्ने पुस्तक हो। अनि परमेश्वरको डर आजको समयमा नितान्त आवश्यक छ प्रियहरू। पवित्रतामा हामी मण्डली अगाडि बढ्नुपर्छ। आमेन। हेर्नुहोस् त, अनि यो राजाको हालत त्यस्तो भयो है। अनि यही समयमा, त्यही कारण त्यो मरेको वर्षको समयमा परमेश्वरले चाहिँ यशायालाई चाहिँ दर्शन दिनुभएको छ। उनले मन्दिरमै देखेका छन्, परमेश्वरलाई देखे। परमेश्वरकै भवनमा कसले देखे? यशायाले परमेश्वरलाई। अनि परमेश्वरको स्वरूप चाहिँ एकदमै सुन्दर छ के प्रियहरू। कसरी बुझाउने त्यो कुरालाई मैले सानोमा हाम्रो छोरा नथानेललाई त्यहाँ बेङ्गलोरमा हुँदा मन्टेसरी हालेको याद आउँछ। पहिलो दिन त मेरो छोरालाई पठाउने इच्छै नगरेको, अब राख्यो होइन मन्टेसरीभित्र, त्यो अलिअलि ढुङ्गामाथि चढेर रुँदै बाहिर निस्किन खोज्छ। अनि यस्तो मन भयो कि खालि त्यो छोराको अनुहार हो कि, जहिले पनि हामीलाई अनुहार हो कि मन, ऊ के अरे जहिले पनि जसको पनि याद हुने भनेको अनुहार हो। कतिले फोटोहरू राखिरहेको हुन्छन्, आफ्नो माया गर्ने मान्छेहरूको चाहिँ फोटो मात्रै राखेका हुन्छन् कि। अनि फोटोमा के गर्ने, हात हेर्ने हो र सबैभन्दा अनुहार हेर्ने हो, त्यो हाँसिरहेको अनुहार, त्यो मिठो बोल्ने त्यो अनुहार। अनि त्यो छोराको याद आएर यस्तो गाह्रो भयो, कहिले छुट्टी होला र लिन जाउँ भने। म त 2 घन्टा, त्यो कति 2-3 घन्टा कति थियो, म त एकदमै त्यहाँ बस्ने, म एकछिन पनि मेरो दिमाग टाढा भएन होला कि, खालि छोराको मात्रै ध्यानमा आइरहेको थियो। त्यो रोइरहेको झन् पुरा दिमागमा बसिरहेको थियो, कहिले लिन जाने होला भनेर। अनि त्यो फेरि त्यो दिनमा मात्रै भएन, कस्तो हुँदो रहेछ भन्दा त्यो उपस्थिति के, छोरासँगै हुने इच्छा। अनि छोरालाई पनि के इच्छा भन्दाखेरि आफ्नो बाबा मम्मीसँगै। अरू मान्छेलाई त देख्छ नि, के देख्छ, अनुहार देख्छ नि त, यो त होइन म चिन्दैन। तर आफ्नो आमा बुवालाई देखेपछि चाहिँ कति खुसी हुन्छ, त्यो रमाउँछ नि त। मैले लगभग 5 देखि 6 महिनासम्म मलाई गाह्रो भयो, पठाउनु बेला कहिले अब आउँछ होला छोरा भन्ने हुन्थ्यो। अनि परमेश्वरको उपस्थिति पनि मैले त्यसरी महसुस गरेँ के। सुन्नुहोस् है, वास्तवमा परमेश्वरको उपस्थिति कति आनन्दमय छ, तर हामी अपवित्रतामा जाने कारण मर्ने हो के। आज अघि पास्टरले हामीले पढ्नुभयो नि त, दाउदले कसरी भन्न सक्छन् त, एउटै कुरा म तपाईँसँग माग्छु, मैले चाहेको कुरा यही हो कि म परमप्रभुको भवनमा रहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। कस्तो सुन्दरता होला के, हेरिरहन पाऊँ। तर उहाँको सुन्दरता, उहाँको त्यो पवित्रता, उहाँको त्यो कोमलता, उहाँको हाँसो, उहाँ यति सुन्दर, यति पवित्र छ कि त्यो हेरेर मान्छे बाँच्न चाहिँ सक्दैन। हामीभित्र पाप जागेर आउँछ, हामी त कस्तो फोहोरी रहेछ। अनि मान्छे मर्ने कारण चाहिँ त्यस्तो, तर्सेर मर्ने होइन है, परमेश्वरलाई देखेर तर्सेर मान्छे मर्ने होइन। वास्तवमा त्यो देखेर यति पवित्र परमेश्वर। जस्तो म बुझाउनको लागि बताउँछु, कोरिया गएको, कोरियामा घुम्न जाने बेला त्यहाँको बाटो देखेर म त यस्तो अचम्म, यस्तो पनि बाटो हुन्छ, आँखाबाट आँसु आउन लाग्यो क्या। किन हाम्रो नेपालको बाटो हेर्दा त ए खट्याङ ख्याङट्याङ कहाँ कहाँको उफ्रिनु, अहिले पो अलिअलि राम्रो भयो। अनि त्यहाँ हेर्ने भने यस्तो सफा छ, यति राम्रो छ है, बाबा होइन यो के हो? त्यसले मलाई यस्तो सरप्राइज गरेको, मलाई यस्तो बनाइदियो क्या। कुरा त्यो हो, मैले यहाँ अहिले बताउन खोजेको चाहिँ परमेश्वरलाई बुझ्दै हुनुहुन्छ, यहाँ यशैयाले हेर्दैछ नि, यत्तिकै होइन हेरेको, उनी कति छक्क पऱ्यो होला कि परमेश्वरलाई, परमेश्वरको रूपलाई हेर्ने, यो सारा बनाउने परमेश्वरकोलाई हेर्ने कस्तो महत्त्वपूर्ण होला क्या, कति सुन्दर हुनुहुन्छ होला, कति पवित्र हुनुहुन्छ होला। तर उहाँलाई हेरेर मान्छे बाँच्न चाहिँ सक्दैन, त्यति राम्रो, त्यति सुन्दर हुनुहुन्छ। किन? हाम्रो पापको कारणले गर्दा। यो तपाईँलाई थाहा छैन, यहूदा इस्करियोतले के गर्यो? येशूलाई पुरा धोका दिन खोज्यो नि, हो कि होइन? येशूलाई के गर्यो? अन्तिमसम्म दुःख, 30 चाँदीको सिक्कामा पनि बेचिदियो। त्यही प्रभु येशूले तर केही नमानिकन त्यसैको खुट्टा धोइदिनु भयो कि यही मान्छेले मलाई धोका दिन्छ भनेर थाहा हुँदा हुँदै खुट्टा धोइदिनु भयो। अनि अन्तिममा के गर्यो थाहा छ त्यो मान्छेले, यहूदा इस्करियोतले? यस्तो मान्छे त मैले कहीँ पनि देखेन। त्यो उसले येशूलाई धोका दिएको त्यो सहन नसकेर उसले अन्तिममा आत्महत्या गरेको कारण चाहिँ त्यो हो। किनकि उहाँको त्यो पवित्रता, त्यो चोखो माया उसले चाहिँ बल्ल त्यो कस्तो कहीँ नभएको देख्यो क्या। त्यो भनेको पवित्रता हो परमेश्वरको, बुझ्दै हुनुहुन्छ? अनि त्यस्तै कुरा हामी यहाँ देख्दैछौँ कि चाहिँ यशैयाले के देख्दैछन्? परमेश्वरलाई, परमप्रभुलाई देखेका छन्। अनि परमप्रभुको अनुहारबाट चाहिँ कस्तो आएको छ? ज्योति, महिमाको ज्योति चम्केको छ। हालेलुया! महिमाको ज्योति चम्केर आएको छ। अनि परमेश्वरको त्यो वस्त्रले, अब त्यो हामी बयान गर्न सक्दैन, अनि त्यो वस्त्रले चाहिँ के गरेको छ? मन्दिरलाई ढाकेको छ। अनि तपाईँलाई थाहा छ त्यहाँ बस्ने पवित्र स्वर्गदूतहरूले पनि उहाँलाई चाहिँ आराधना गर्दैछन्। अनि उनीहरूले चाहिँ के गर्छ? 6वटा पखेटा, प्रत्येक स्वर्गदूतहरूको चाहिँ छ छवटा पखेटा छ भनेर भनेको छ, छ छवटा। अनि दुईवटा पखेटाले चाहिँ तिनीहरूले के गरेका भन्दाखेरि आँखा छोपेको, आफ्नो अनुहार छोपेको। के किन? किन स्वर्गदूत जस्तो पवित्र प्राणीले पनि आँखा छोप्नु भएको, अनुहार छोपेको? किनकि उहाँहरूले पनि परमेश्वरको त्यो महिमाको ज्योति, त्यो आश्चर्यमय ज्योति, त्यो महिमामय ज्योतिलाई हेर्न सक्दैनन् क्या। हामी त्यत्तिकै गीत गाउँछौँ, तपाईँको मुहार म माथि चम्काउनुहोस्। वास्तवमा यो मुहार तपाईँ आफै विचार गर्नु न, आफ्नो छोराछोरीलाई त्यो अनुहार कति याद आउँछ भनेपछि कतै गएर तपाईँको आफ्नो श्रीमानलाई सोध्नुहोस् त, मेरो कति याद आउँछ। त्यो अनुहार हो नि त, त्यो कति माया लाग्छ के, कति प्यारो हुन्छ के। परमेश्वरको मुहार म माथि चम्काउनुहोस् भन्नेको अर्थ पनि कस्तो, तपाईँको हाँसो यति मिठो छ होला, हाम्रो हाँसो मिठो छ नि, परमेश्वरको मुस्कान कस्तो होला के, उहाँ हाँस्ने कस्तो सुन्दर हुनुहुन्छ होला है, अचम्म छ नि होइन? अनि हेर्नु त स्वर्गदूतहरूले पनि पुरा त्यो हेर, त्यो महिमा, एकदमै महिमाको ज्योति भएको हुनाले हेर्न नसकेर उनीहरूले पनि आफ्नो अनुहार चाहिँ पखेटाले ढाकेका छन् क्या।
अब यो कुरा तपाईँले जस्तो पावल हेर्नुहोस् त, पावल यात्रा गर्दै थिए नि, कहाँ? येशूलाई विश्वास गर्नेहरूलाई दुःख दिनको लागि, ख्रिस्टनहरूलाई सताउन, मार्नको लागि उनी दमस्कसमा यात्रा गर्दै थिए। अनि के भयो? स्वर्गबाट ज्योति चम्क्यो भनेको छ। अनि के भयो? उनी नदेख्ने भयो, अन्धा भयो, दिन दिनसम्म उनले देखेका छैनन्। तपाईँलाई थाहा छ यो ज्योति कस्तो किसिमको ज्योति थियो? हामी हेरौँ त, तपाईँहरू छक्क पर्नुहुन्छ। प्रेरित, तपाईँहरू जे होस् है, धेरै धन्यवाद। मान्छेले धेरै वचन ध्यान दिएर सुन्ने हुनुभएको छ, प्रभुलाई धन्यवाद। हाम्रो मण्डली परिवार कति राम्रो है। 26 अध्यायको 13 पद हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 26 अध्यायको 13 पद, 13 पद। ठिक छ, म छिटो छिटो पढ्छु, समय छैन है, तपाईँहरूलाई पनि गाह्रो होला। सुन्नुहोस्, म पढेर सुनाउँछु। यहाँ यसो लेखेको छ, हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। आमेन। सूर्यभन्दा चम्किलो अरे, फेरि कहिले रे? मध्य दिनमा। रातमा भन्यो भने त हुन्थ्यो के, अहिले त यो केही छैन। तपाईँ चैत वैशाखको तपाईँ घाम हेर्नुहोस् त, वैशाख जेठमा के पुरै चम्किएको घाम कस्तो हुन्छ। अनि संसारको कुन लाइट ल्याउने, स्टेडियममा राख्ने लाइट, रातको लाइटमा तपाईँको कुन टर्च लाइटले चाहिँ त्यो सूर्य पुरा मध्य दिनमा चम्किरहेको बेला तपाईँको लाइट देखायो भने के हुन्छ होला? फितलो हुन्छ नि। तपाईँको त्यो लाइट त लाइटै होइन कि सूर्यको अगाडि हुन्छ र? तपाईँ आफै विचार गर्नु त, संसारको कुनै पनि लाइट, अब जापान सबैभन्दा होइन, हाम्रो सर दिपराज सर जापान गएर आउनुभएको होइन, अब त्यहाँ टोकियो भनेको पुरा दिन जस्तो हुन्छ अरे क्या त्यहाँको बत्ती। तर पनि त्यो बत्ती घाममा टल्क्यो भने सम्भव छ र घामलाई तुलना गर्न सकिँदैन। तर यहाँ बाइबलमा के लेखेको छ? दिउँसोको त्यो मध्य दिनमा पनि सूर्यभन्दा चम्किलो परमप्रभुको ज्योति चम्क्यो। हालेलुया। येशूको ज्योति हेर्नुहोस् त, सूर्यभन्दा पनि चम्किलो येशूको ज्योति चम्केको छ। अनि त्यो हेर्न नसकेर बिचरा उनी ढलेका छन्, उनी त्यही घोडैबाट लडेका छन्। अनि के भयो थाहा छ? उनको जीवनमा परिवर्तन भयो जब उनले येशूलाई देखे नि। जुन दिन उनले येशूलाई भेटे उनको जीवनै परिवर्तन भयो। तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि है, ए कस्तो होला भन्ने लाग्छ होला। प्रभुको सामु बस्ने बेला चाहिँ गाह्रो हुने होला, अल्छी लाग्ने होला भन्ने हुन्छ। तर होइन, परमेश्वरको उपस्थितिमा धेरै आनन्द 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 छ। हालेलुया। उनीहरूले के गरेका अरे? आफ्नो अनुहारलाई चाहिँ स्वर्गदूतहरूले पखेटाले छोपेका, किनकि त्यो महिमाको ज्योति हेर्न सक्दैन, कस्तो तेज होला के। अनि अरू दुईवटा पखेटाले चाहिँ के गरेको छोराहरू भन्नुहोस् त? अर्को दुईवटा पखेटाले चाहिँ खुट्टा छोपेका के। खुट्टा छोपेको भनेको के हो? लाज ढाकेको जस्तो। जस्तो म चाहिँ प्राय कतै यस्तो वचन बाँड्न जाने अथवा कतै मिटिङमा जाने, जहिले गर्मी भए तापनि म मोजा लगाउँछु के, किन? लाज लागेर। खाली खुट्टा भयो भने त्यहाँ कस्तो आफैलाई गिल्टी फिल हुन्छ कि, आफैलाई कस्तो फोहोर फोहोर फिल हुन्छ क्या। अनि त्यही माथि त मेरो नङ अलिअलि लामो लामो जस्तो छ, त्यो ढुङ्गामा ठोकिएर त्यो चराको सुगाको नङ जस्तो पनि छ कि एक दुईवटा। अनि मलाई यस्तो यस्तो गाह्रो लाग्छ कि अब फेरि ठिकै छ होइन, त्यो मैले तपाईँलाई बुझाउन भनेको। अनि मलाई मोजा लागेन भने चाहिँ कस्तो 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 फिल हुन्छ क्या मलाई। अनि त्यो खुट्टालाई, त्यो नग्नतालाई ढाक्नको लागि चाहिँ मैले मोजा लगाउन मन लाग्छ कि। स्वर्गदूतहरूले त्यत्तिकै खुट्टा छोपेको होइन कि प्रियहरू। परमेश्वर यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ कि स्वर्गदूतहरूले पनि अह हामी योग्य छैनौँ तपाईँलाई यसरी भेट्नको लागि, तपाईँ त्यति राम्रो परमेश्वर हुनुहुन्छ, त्यति असल परमेश्वर हुनुहुन्छ, हामी तपाईँलाई भेट्नको लागि योग्य हुँदैन।
अस्ति एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, अब मलाई पनि, म पनि दम खाएको, पास्टर बुवाको छेउमा पर्नै डर लाग्छ अरे, पास्टर बुवालाई भेट्नै डर लाग्छ अरे, खै किन हो किन पास्टर बुवा देखेर त भाग्न मन लाग्छ अरे। परमेश्वरको काम गर्ने भएर होला होइन, म जस्तो, म त एउटा पापी हो नि त, परमेश्वरको काम गर्ने मान्छे भएको कारणले गर्दा मलाई देख्दा पनि मान्छेलाई त्यस्तो फिल हुँदो रहेछ भने परमेश्वरलाई नै भेट्यो भने कस्तो फिल हुन्छ होला, हाम्रो डर कस्तो हुन्छ होला। अनि न्यायको दिनमा त हामी सबैले परमेश्वरलाई भेट्छौँ, त्यति बेला कस्तो हुन्छ होला? हामी सबैले न्याय हुने हो नि त हाम्रो, होइन र? अनि त्यो दिनमा चाहिँ या ढुक्क, ए येशू तपाईँ है, मैले तपाईँलाई भेटेको, यसरी को बोल्न सक्छ यहाँ? सक्छ होला? Lock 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 lock. तपाईँले हेर्नुभयो भने यूहन्नाले पत्मस टापुमा येशूलाई देख्दा उनी मरे तुल्य भएर सुतेछन् कि, मरेको जस्तो अनकन्सियस। यस्तो पवित्र परमेश्वर हुनुहुन्छ कि प्रियहरू, यो कसरी व्याख्या गर्ने कि हामी समय हुँदा बुझ्नुपर्छ। यति आदरको परमेश्वर हुनुहुन्छ। किन थाहा छ? सुन्नुहोस् है, यशायाहले के पनि सुने भन्दाखेरि उनीहरूले चाहिँ स्वर्गदूतहरूले यसरी गाइरहन् के, पवित्र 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 परमेश्वर। हेर्नुहोस् त, 6 देगमा छैन र? तपाईँहरू त एकदमै टल्लै परेर हेर्नुभयो। 6 देखको 3 पद, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। आमेन। हेर्नुहोस् त, परमेश्वर कस्तो हुनुहुन्छ अरे? पवित्र पवित्र पवित्र। त्यो बयान गर्न सकेन। यो तिनचोटि मैले पहिला पनि तपाईँहरूलाई भने, जुन कुरा रिपिट भएर आउँछ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो कि एकचोटि मात्रै होइन, एकचोटि परमेश्वरको वचन आयो भने पनि त्यो कैयौँ गुणा महत्त्वपूर्ण हुन्छ। अनि झन् नानी धेरै, अनि भनेपछि तपाईँ विचार गर्नुहोस् त, तिनचोटि भनेको छ पवित्र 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 भनेको के हो? कति महत्त्वपूर्ण छ भन्ने कुरा हो परमेश्वरको पवित्रता। तपाईँले बाइबलमा कहाँ पाउनुहुन्छ अरू ठाउँमा परमेश्वर प्रेम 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 हुनुहुन्छ भन्ने कहीँ भेट्नुभयो? परमेश्वर दयालु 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 हुनुहुन्छ भन्ने कहीँ भेट्नुभयो? परमेश्वर कृपालु कृपालु हुनुहुन्छ भन्ने तपाईँले तिनचोटि कहीँ भेट्नुभएको छ? कुनै पनि छैन। तर परमेश्वरको पवित्रताको विषयमा चाहिँ यहाँ छ कि तिनचोटि हेर्नुहोस् त, पवित्र पवित्र पवित्र। वास्तवमा इजरायलीहरूमा चाहिँ सबैभन्दा भन्ने स्टाइल चाहिँ तिनचोटि भन्ने हो कि उनीहरूको सुपरलेटिभ डिग्री हुँदैन। कस्तो भन्दाखेरि सुपरलेटिभ डिग्री भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो गुड, बेटर, बेस्ट। बेस्ट चाहिँ सुपरलेटिभको हाइएस्ट डिग्री भयो। गुड राम्रो, बेटर अझ राम्रो, बेस्ट भनेको सबैभन्दा राम्रो। इजरायलीहरूले चाहिँ त्यसलाई कसरी भन्छन् भन्दा बेस्ट भन्ने शब्द छैन के, होलिएस्ट भन्ने शब्द छैन। उनीहरू चाहिँ कसरी भन्छ, होलिएस्ट भनेको चाहिँ उनीहरूको अगाडि उनीहरूले भन्ने तरिका चाहिँ होली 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 तिनचोटि भन्ने। हामी पनि भनौँ त स्वर्गदूतहरू जस्तै पवित्र तिनचोटि है, सुरु पवित्र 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 परमेश्वर। हालेलुया। हेर्नुहोस् त, अनि त्यो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, अनि दिनरात उनीहरूले चाहिँ हेर्नुहोस् त नथाकिकन उहाँको पवित्रताको बयान गर्छन्, उहाँको महिमाको गुणगान गाउँछन्। अनि परमेश्वर कति पवित्र हुनुहुन्छ हेर्नुहोस् त। अनि तपाईँले हेर्नुहोस् त, संसारमा धेरै देवी देवताहरू तपाईँले देख्न सक्नुहुन्छ, तर हाम्रो प्रभु येशू जस्तो पवित्र कोही देख्नुभएको छ? पाप नगरेको कोही छ? सबले पाप गरेको देखिन्छ। तर प्रभु येशूले के भन्नुहुन्छ धेरै मान्छेको अगाडि, तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? हालेलुया। त्यो पवित्र परमेश्वर हुनुहुन्छ।
है, पवित्र बुझ्दै हुनुहुन्छ नि। अनि परमेश्वरको महिमा त्यसरी चाहिँ पवित्र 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 भनेर है, कति आनन्द रहेछ के परमेश्वरको उपस्थितिमा। अनि यिनीहरूलाई झ्याउ लागेको छ। अनि तपाईँ र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, ए परमेश्वरको दिनरात ताली बजाउँदै झ्याउ लाई लाई आराधना गर्नुपर्छ होला स्वर्गमा जस्तो लाग्छ नि। त तपाईँ हेर्नुहोस् त, यी स्वर्गदूतहरूले खुसी भएर परमेश्वरको त्यो मुहारलाई है, त्यो परमेश्वरको त्यो उपस्थितिलाई महसुस गर्दै उनीहरू खुसी भएर दिनरात नथामिकन पवित्र, दिनरात नथामिकन के पवित्र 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 परमेश्वर भन्दै रमाइरहेका छन्। कस्तो किसिमको जोय होला कि, कस्तो किसिमको आनन्द होला। त्यसै कारण प्रियहरू, हामी प्रभुका छोराछोरीले उहाँको पवित्रतालाई हामीले आदर गर्नुपर्छ। आमेन। हामीले नर्मल सम्झिनु होइन के। पवित्र स्थान चाहिँ परमेश्वरको घर हो। वास्तवमा तपाईँले हेर्नुभयो ट्याबरनेकल भन्छ इङ्ग्लिसमा। पुरानो समयमा चाहिँ कस्तो थियो भन्दाखेरि ट्याबरनेकलमा चाहिँ बाहिरी चोक हुन्छ है। अनि बाहिरी चोकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ बलिदान गर्ने वेदी हुन्छ। बुझ्दै हुनुहुन्छ? किन बलिदान गर्ने भन्दाखेरि पापको लागि, मान्छे शुद्ध हुनको लागि वेदी हुन्छ। त्यहाँ काट्नु पर्यो, अब त्यहाँ बाख्रा काट्नु पर्यो अथवा भेडा काट्नु पर्यो, के काट्नु पर्यो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हात धुनको लागि, हात सफा गरेर धुनको लागि त्यहाँ काँसको बाटो हुन्छ। अनि त्यहाँ हातमा पानी धोएर, पानीले हात धोएर अनि पुजारी चाहिँ कहाँ भित्र पस्थ्यो भन्दाखेरि पवित्र स्थान, अहिले तपाईँहरू बसेको ठाउँ जस्तो, यो चाहिँ पवित्र स्थान जस्तो। अनि यो पवित्र स्थानमा चाहिँ के के राखिएको हुन्थ्यो भन्दाखेरि समाधानको बत्ती 7वटा हुन्छ नि, समाधानको पुरै सुनले बनेको थियो, पुरै सुनले। अनि पुजारीहरू चाहिँ गएर त्यहाँ बत्ती बाल्न जान्थे कि। फेरि एउटै पुजारी दिनदिनै जान पाउने होइन, पालै पालो पुजारीहरू पनि सबैजना पनि पाउने होइन के, अरू सामान्य मान्छे त त्यहाँ छिर्नै पाउँदैन। बुझ्दै हुनुहुन्छ? अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि 12वटा रोटी, अखमिरी रोटी, खमिर नहालेको रोटी, जसले चाहिँ निस्तार चाडलाई विशेष गरी त्यो दर्शाउँछ। अनि त्यहाँ चाहिँ यस्तै पुलपिट जस्तो तल, यहीँ त होइन, यस्तो चाहिँ यता तल यो पवित्र स्थानको अन्तिमतिर चाहिँ यो धूप बाल्ने वेदी हुन्थ्यो, यस्तो 4वटा सिङ जस्तो। अनि यहाँबाट चाहिँ अनि धूप चाहिँ परमेश्वरलाई मनपर्ने धूप बाल्ने ठाउँ हो क्या, त्यो चाहिँ पवित्र स्थानमा हुन्थ्यो। अनि पुजारीहरूले त्यहाँ गएर परमेश्वरले आज्ञा गर्नुभएको धूप फेरि अरू होइन है, जुन पाए धूप हुँदैन, परमेश्वरले आज्ञा गर्नुभएको धूप बाल्दथे। अनि त्यो पवित्र स्थान किन त्यो यति परमेश्वरले त्यसलाई जोड दिनुभएको छ भन्दाखेरि किनकि परमेश्वर बस्ने ठाउँ हो के पवित्र स्थान चाहिँ, ट्याबरनेकल भन्छ। अनि तपाईँले त्यसपछि अझै भित्र आयो भने यो अहिले म बोलिरहेको ठाउँ जस्तो चाहिँ महापवित्र स्थान हो। अनि यो महापवित्र स्थान भनेको चाहिँ परमेश्वर बस्ने मेन ठाउँ, पृथ्वीमा परमेश्वर बस्ने मेन ठाउँ चाहिँ महापवित्र स्थान, जहाँ चाहिँ सन्दुक राखिएको हुन्थ्यो। अनि सन्दुकभित्र हारुनको लौरो अनि दश आज्ञा अनि त्यसपछि मन्ना राखिएको हुन्थ्यो। अनि कृपा आसन पनि भनेर भनिन्छ। अनि यो महापवित्र स्थानमा चाहिँ कोही पनि जान सक्दैन, त्यहाँ चाहिँ जान सक्छ मात्र एकजना मात्र, प्रधान पुजारी, त्यो पनि वर्षको एकचोटि, वर्षको एकचोटि, त्यो पनि रगत लिएर, कपडा फेरि राम्रो कपडा लाएर जानु पर्यो। पुजारी लाउनु पर्ने कपडा माथिदेखि तलसम्म लाएर भित्र पस्नु पर्यो। अनि के गरिन्थ्यो गऱ्यो भन्दाखेरि प्रधान पुजारी वर्षको एकचोटि जाने। हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस्, किनकि हामी मण्डली आउँदा हाई हाई गर्दै आइरहेका छौँ, हामीले परमेश्वरको अनादर गरेको जस्तो देखिरहेको छु क्या मैले। त्यही कारण तपाईँले यो कुरा सुन्नुपर्छ, कहाँबाट कसरी यसरी आइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो नि हामीले। कति गाह्रो हुन्थ्यो कि चर्चभित्र छिर्नको लागि, अहिले पो हामीलाई सजिलो भएको छ, त्यति बेला हेर्नुहोस् त। अनि प्रधान पुजारीको चाहिँ के गरिन्थ्यो अरे भन्दाखेरि खुट्टामा चाहिँ डोरी बाँधेर बाहिरपट्टि चाहिँ अरू पुजारीहरू, प्रधान पुजारी मेन पुजारी चाहिँ भित्र जाने हो, अरू पुजारीहरू चाहिँ बाहिर चाहिँ कुरेर बस्थे अरे क्या।
अनि पुजारीको तलपट्टि चाहिँ खुट्टाको छेउछेउमा चाहिँ घन्टी झुन्ड्याइएको हुन्थ्यो। के अरे? घन्टी झुन्ड्याइएको। किन भन्दाखेरि चाहिँ यदि पुजारीले पाप गरेर खेलाची गरेर महापवित्र स्थानभित्र वर्षमा एकचोटि छिर्न पाउने हो, तर पनि पाप गरेर छिरेको छ भने त्यही मर्थ्यो कि। अब त्यही मरेपछि अब ए म बचाउन जान्छु भनेर कोही छिर्न सक्छ त्यहाँ? सक्दैन, कोही पनि भित्र पस्न सक्दैन। त्यही कारणले गर्दा बाहिरबाट चाहिँ डोरी हल्लाइरहन्थे, अनि छ्याङ छ्याङ गऱ्यो भने चाहिँ ए हाम्रो प्रधान पुजारी जिउँदै रहेछन् भनेर उनीहरू चाहिँ ढुक्क हुन्थे। आवाजै आएन भने ए मर्यो भनेर अनि बल्ल बाहिरबाट, भित्र कोही जान सक्दैन, अनि बाहिरबाट डोरीले तान्ने हो, बिस्तारै तान्ने हो। किन? मरेपछि तान्नु परेन। त्यस्तो हो के महापवित्र स्थान। किन महापवित्र स्थानलाई चाहिँ होली अफ होलिज भन्छ के, बुझ्दै हुनुहुन्छ? अनि परमेश्वर चाहिँ त्यस्तो पवित्र हुनुहुन्छ प्रियहरू। तर आज परमेश्वरको पवित्रतालाई हामीले चाहिँ धुलोमा मिसाउन खोजेको जस्तो देखिन्छ। हामीलाई डरै छैन परमेश्वरको। मान्छेहरू परमेश्वरको आदरै गर्दैनन्। त्यसै कारणले गर्दा प्रियहरू, चर्चमा आउँदा, सङ्गति आउँदा आदर गर्नुहोस् परमेश्वर। बुझ्दै हुनुहुन्छ? ख्याल ठट्टा हुँदैन। मैले परमेश्वरबाट पाएको चाहिँ वचन घरिघरि चाहिँ के हो थाहा छ? एउटा मेन कुरा चाहिँ के हो भन्दाखेरि हलुका नसम्झिनुहोस्। यो हो मलाई परमेश्वरले बारम्बार भनिरहनु। हामी धेरै कुरा हलुका लिइरहेको छौँ। के हुन्छ र, के हुन्छ र भन्ने हो क्या हामीलाई मनमा, भइहाल्छ नि। यस्तो हलुका तरिकाले हामीले सोच्यो भने प्रियहरू त्यो धेरै डेन्जर हुन्छ। परमेश्वर गोलमालको परमेश्वर होइन। परमेश्वरलाई हामीले जोक गर्न मिल्दैन प्रियहरू। हामीले जे रोप्छौँ त्यसैको कटनी गर्नुपर्ने हुन्छ प्रियहरू। अब तपाईँले हेर्नुहोस् त, ठिक छ, अहिले हामीले हेर्दैछौँ यशायाले त्यो सबै देखेपछि उनले कस्तो प्रतिक्रिया दिए त? ताली बजाए खुसी भएर, रमाएर ताली बजाए। उनले के भन्छन् हेर्नुहोस् त, 6 अध्यायको 5 पद। जब उनले सबै परमेश्वरको मुहारलाई देखे, उनले परमेश्वरलाई देखे, त्यो सबै परमेश्वरको मन्दिरमा परमेश्वरलाई देखेपछि उनले के भन्छन्? 6 अध्यायको 5 पद पढ्नुहोस् त। मैले भने धिक्कार, म नष्ट भए, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। कसरी बोल्छन् हेर्नुहोस् त, धिक्कार, धिक्कारमा आफैलाई, म नष्ट भए, म त अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। यस्तो उनलाई गिल्टी फिल भयो, उनी चिच्याइरहेका छन्, रोइरहेका छन्, धिक्कार छ मलाई, धिक्कार छ, छाती पिटिरहेको थियो होला। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ उनी मर्न पनि सक्थे, तर उनको लागि त्यहाँ प्रायश्चित भएको छ। किनकि बाइबलमा लेखेको छ परमेश्वरलाई हेरेर कोही पनि जीवित हुन सक्दैन प्रिय। तर उनी जीवित भए किन? उनको लागि तुरन्त प्रायश्चित भएको छ। स्वर्गदूतले के गर्नुभएको छ हेर्न त, 6 अध्यायको 6 पदमा, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये, सराफहरू भनेको स्वर्गदूतहरू हुनुहुन्छ, सराफहरूमध्ये एकजना म कहाँ उडेर आए, तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमेन। बल्ल उनी मर्नबाट बचेका, नत्र उनी पनि त्यहीँ मर्थे। उनले त्यो देखेर कसरी फिल गरे, हाय म त कस्तो पापी मान्छे, रुँदा रुँदा उनी मर्थे होला कि, किनकि त्यस्तो पवित्रता परमेश्वरलाई उनले देखिरहेका छन्। अनि तपाईँले त्यहाँदेखि यशायाको जीवन हेर्नुहोस् त, तपाईँलाई थाहा छ यशाया भनेको चाहिँ परमेश्वरको लागि आराले काटिएर मरेका मान्छे हो। आराले चिर्दा पनि उनी डराएका छैन। तरवारले काटेर मारेको होइन, बन्दुकले हानेर होइन, आराले चिरेर। किन? उनले परमेश्वरको त्यो सुन्दरतालाई, परमेश्वरको पवित्रतालाई देखेका थिए। अनि उनले थाहा भयो म कति पापीलाई पनि परमेश्वरले यसरी माया गर्नुहुँदो रहेछ भन्ने कुरा उहाँले देख्नुभएको थियो प्रियहरू। अनि त्यसै कारणले गर्दा प्रियहरू, अनि प्रस्थान 33:20 यसरी लेखिएको छ, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्। परमेश्वरले मोसाले पनि हेर्ने इच्छा गरेका थिए कि परमेश्वर, म तपाईँको मुहार हेर्ने इच्छा छ। परमेश्वरले के भन्नुभयो? हुन्छ म तँलाई देखाउँछु, तर मेरो अनुहार चाहिँ तैँले हेर्न सक्दैन। किन? किन यसरी भन्नुहुन्छ? तर तैँले, प्रस्थान 33:20, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। आमेन। मेरो अनुहार हेरेर मान्छे जीवित रहन सक्दैन। त्यही कारण के भन्नुभयो? म मेरो पछाडिको भाग मात्रै देखाउँछु तैँले, किनकि मेरो अनुहार चाहिँ हेर्न सक्दैनस् भन्नुभयो कि प्रभुले। हाम्रो परमेश्वर त्यस्तो पवित्र हुनुहुन्छ प्रियहरू है। अनि त्यसै कारणले गर्दा हामीले परमेश्वरको अब यत्रो सुन्यो, अब हामी अन्तिममा है निचोडमा गइरहेको छौँ। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, बाबु नचल्नु, अनि निचोडमा चाहिँ के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है। अब अन्तिममा अब यत्रो हामीले परमेश्वर पवित्र कति हुनुहुँदो रहेछ भन्ने कुरा थाहा छ। अहिले हामीलाई अझै बुझ्न सकेको छैन कि भन्दा पनि हामीलाई के हो के हो जस्तो भइरहेको छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रियहरू, एक दिन हामीले परमेश्वरलाई भेट्नै पर्छ, तर पवित्रता बिना हामी परमेश्वरलाई भेट्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? बाइबलमा लेखिएको छ परमेश्वर पवित्र हुनुहुन्छ, धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेले मात्रै परमेश्वरलाई भेट्ने हो प्रियहरू। हामी अशुद्ध हृदय भएर परमेश्वरलाई भेट्न सक्दैनौँ, पाउँदैनौँ प्रियहरू। त्यसै कारणले गर्दा आज अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्छ। आमेन। मेन कुरा चाहिँ त्यो हो, परमेश्वर पवित्र हुनुभए चाहिँ हामी पनि पवित्र हुनुपर्छ। किनकि बाइबलले के बताउँछ भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गरेपछि पाउने तपाईँले प्रतिफल चाहिँ के हो थाहा छ? पवित्रीकरण हो। येशूलाई विश्वास गरेपछि तपाईँको जीवनमा पवित्र आत्माले तपाईँलाई पवित्र तुल्याउँदै जानुहुन्छ अनि पवित्रीकरणबाट बल्ल तपाईँले पाउने चाहिँ अनन्त जीवन हो। यस्तै पापी हृदय यस्तो नसोचौँ कि हामी धोकामा नपरौँ, आफैलाई धोकामा नपारौँ कि यही पापी स्वभाव लिएर यो पाप गर्दै पापमा रमाउँदै हामी परमेश्वरको राज्यमा जान्छौँ भनेर हामी सोच्नु हुँदैन प्रिय। किनकि परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँमा रहनेहरूले आफैलाई पवित्र तुल्याउनु पर्छ। दुईवटा मन्दिरको बारेमा मैले तपाईँहरूलाई चर्चा गरेँ। एउटा चाहिँ यस्तै मन्दिर है, इजरायलमा भएको मन्दिर जहाँ चाहिँ परमेश्वर बस्नुहुन्थ्यो। बाबु नबोल। अनि अहिले चाहिँ सुन्नुहोस् है, अहिले चाहिँ परमेश्वरको मन्दिर चाहिँ तपाईँ र हामी हो। आमेन। अहिले चाहिँ तपाईँ र म चाहिँ को हौँ? परमेश्वरको मन्दिर हौँ। अनि बाइबलमा के लेखेको छ? के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थी 3:16, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। अझै तल कसरी लेखेको छ भन्दाखेरि, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँको मन्दिरभित्र चाहिँ के छ? तपाईँ हो रे परमेश्वर बस्ने ठाउँ। तपाईँको हृदयमा हो येशू ख्रीष्ट बस्ने ठाउँ, तपाईँको हृदयमा हो पवित्र आत्मा बस्ने ठाउँ। तर तपाईँको हृदयमा के छ? डाहा, ईर्ष्या। आफ्नो हृदय हेर्नुहोस् त कति फोहोर छ होला। त्यो अपवित्र तपाईँको हृदय राखेर तपाईँ परमेश्वर बस्नुहुन्छ जस्तो लाग्छ? त्यो मन्दिरभित्र हेर्नु त तपाईँ हो नि त मन्दिर। अब परमेश्वर बस्ने चाहिँ त्यो परमेश्वरको महिमा चाहिँ तपाईँको हृदयमा परमेश्वर बस्न चाहनुहुन्छ, परमेश्वरको उपस्थिति। तर के छ? डाहा, ईर्ष्या, लोभ, व्यभिचार, अशुद्धता, झुटका कुराहरू छ भने परमेश्वर बस्न सक्नु हुँदैन। त्यसरी चाहिँ हामीले परमेश्वरको मन्दिरलाई नष्ट गरिरहेका छौँ। जब येशूले यरूशलेममा जानुभयो अनि मन्दिरमा हेर्दा के भइरहेको थियो? त्यहाँ प्रार्थना गर्ने ठाउँ हो नि, मन्दिरमा के भइरहेको थियो? किनबेच भइरहेको थियो। मान्छेले पैसा साटिरहेका थिए।
भेडा बाख्रा बेचिरहेका थिए। येशू के गर्नुभयो? रिसाउनु भएर कोर्रा बनाएर सबलाई त्यहाँबाट धपाउनु भयो। पैसाको टेबलहरू उहाँले घोप्टाइदिनु भएको छ, परेवाहरू उडाइदिनु भएको छ, अनि कराएर उनीहरूलाई भगाउनु भएको छ। अनि के भन्नुभयो थाहा छ? मेरो घर प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ। मन्दिर सफा गर्नुभयो येशूले। के भन्नुभयो? मेरो घर प्रार्थनाको घर हो, डाकुको अड्डा होइन। अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको हृदय डाकुको अड्डा हो कि परमेश्वर बस्ने घर हो? तपाईँलाई थाहा छ। यो मन्दिरलाई ध्यान दिएर सुन्नुहोस् है, यो मन्दिरमा अनि तपाईँहरू कति चाहिँ आज्ञाहरूलाई हलुका सम्झिनुहुन्छ। मैले कति तपाईँहरूलाई सिकाइरहेको छु नि, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँले हलुका लिइरहनु भएको छ। तपाईँको मन्दिर चाहिँ शुद्ध हुनु पर्यो प्रियहरू है। येशूको रगतले धुँदै, बुझ्दै हुनुहुन्छ, येशूको रगतको छाप तपाईँको हृदयमा हुनु पर्यो। अनि परमेश्वरको आत्मामा हुनेले चाहिँ घरिघरि पाप गर्न सक्दैन प्रियहरू। एक दिन हामी येशूलाई भेट्न जाने हो, येशूलाई हामीले हेर्ने हो, उहाँको नाउँ हाम्रो निधारमा हुन्छ, उहाँलाई हामीले आमाने सामाने देख्नेछौँ, तर अपवित्र हृदयले त होइन। हामी पापको लागि मर्नुपर्छ प्रियहरू। कलस्सी 3 अध्यायको 5 देखि 8 पद पढौँ अनि त्यसपछि हामी सिद्ध्याउनेछौँ। कलस्सीको पत्र है अन्तिम हो। आज अलिकति पवित्रताको प्रचार भएको कारणले गर्दा अलिकति लामो भयो, गाह्रो नमान्नुहोस्। कलस्सी 3 अध्यायको 5 देखि 8 पदसम्म ध्यान दिएर सबैले पढौँ है। सुरु। तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। 9 पद पनि मैले पढेँ। हेर्नुहोस् त, हाम्रा पुरानो स्वभावहरूलाई मार्नुपर्छ। किन प्रियहरू? हलुका नसम्झिनुहोस् है, मैले बारम्बार भनिरहेको छु। परमेश्वर पवित्र हुनुहुन्छ। हामीले पापसँग कम्प्रोमाइज गर्ने होइन, पापसँग सम्झौता गर्ने होइन। व्यभिचारलाई हामीले हटाउनुपर्छ, कामुकतालाई हामीले हटाउनुपर्छ। अहिले त झन् यो मोबाइलमा एकदमै यो व्यभिचारीका सिनहरू, मुभीहरू धेरै हुन्छ, त्यस्ता कुराहरूबाट बच्नुपर्छ। लोभका कुराहरूबाट, ढाँट्ने कुराहरूबाट सामान्य मान्ने होइन प्रियहरू। बुझ्दै हुनुहुन्छ? केही होइन जसरी मान्ने होइन। साँच्चै हामीले घृणा गर्नुपर्छ, परमेश्वरको आदर गर्नुपर्छ, किनकि यो मन्दिर अब परमेश्वरको वासस्थान तपाईँ हो, म हो। भन्नुहोस् त, परमेश्वरको मन्दिर म हुँ भन्नुहोस् त। परमेश्वरको पवित्र आत्मा मेरो हृदयमा बस्नुहुन्छ। आमेन। अनि त्यो प्रार्थनाको घर चाहिँ डाकुको अड्डा नबनोस्। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ नि। त्यसै कारणले गर्दा हामी होसियारी हौँ। हुन्छ, परमेश्वरले सबैलाई वचनबाट आशिष दिनुभएको होस्। हामी सबैजना प्रार्थना गर्नेछौँ। हुन्छ, हामी।